दर्शकवृन्द, गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आज 24 दिन पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल दफा 219 र एन्जिलाले बक्स अफिसमा आज 18 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सम्मान इन्टरटेनमेन्टको प्रस्तुति र आरन कन फिल्म्सको सहकार्यमा निर्माण भएको यो चलचित्रले पहिलो हप्तामै बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसपछि 11 दिनमा चलचित्रले 5.5 करोडको ग्रस कलेक्सन गरेको निर्देशकले जनाएका थिए। त्यसैता भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 23 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 24औं दिन चलिरहेको छ। यो चलचित्र अहिले केही सीमित हलहरूमा मात्र प्रदर्शनरत छ। त्यही पनि चलचित्रको अकुपेन्सी आज 10 देखि लिएर 15% को मात्र छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 4 दिनमै 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 10 दिनमा बक्स अफिसमा 3 करोड 68 लाख रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसै भने निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 17 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। यो चलचित्र पनि केही सीमित हलहरूमा सीमित सोचका साथ प्रदर्शनरत छ। त्यहाँ पनि चलचित्रको अकुपेन्सी 10 देखि लिएर 15% को छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा झन्डै 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि लिएर 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको रियल कथामा आधारित चलचित्र हो अन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले पोस्टर सहित जानकारी गराएको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसैता भने आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 17 दिन पार गरुन्जेलसम्म झन्डै 9 करोड 25 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। ओभरअल अकुपेन्सी मर्निङमा चलचित्रले 5 देखि लिएर 8% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को लिएको थियो। त्यसैगरी अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा 50% हाराहारीको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र बक्स अफिसमा सुपर हिट साबित भएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।